प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, तपाईहरूलाई भिजन समाचार लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। सुरु गरौँ मुख्य समाचारहरूबाट। 87 दललाई चुनाव चिन्ह वितरण, अघि बढ्यो नेपाल–चीन रेलमार्ग निर्माण, माओवादी अध्यक्ष दाहालले चितवनबाट चुनाव लड्ने, क्षेप्यास्त्र चुनौती रोक्न जापानको तयारी, दक्षिण कोरियामा हजारौंको प्रदर्शन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य समाचार पछि अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनैतिक दललाई चुनाव चिन्ह वितरण गरेको छ। आयोगको बिहिबार बसेको बैठकले 87वटा दललाई चुनाव चिन्ह दिने निर्णय गरेको हो। आगामी मङ्सिर 10 र 21मा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि 95 दलले निर्वाचन आयोगमा दल दर्ता सहितको निवेदन दिएका थिए। दुई वा दुईभन्दा बढी दल संयुक्त भई एकल चुनाव चिन्ह लिन चाहेकालाई पनि चिन्ह दिएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिए। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 अनुसार दर्ता गरी एकल चुनाव चिन्ह दिने निर्णय गरेको हो। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत परिचित दलले आफ्नो पुरानै चुनाव चिन्ह पाएका छन्। तराई केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपालले चुनाव चिन्ह छाता पाएको छ। त्यसैगरी विवेकशील साझा पार्टीले तराजु चुनाव चिन्ह पाएको छ। नयाँ शक्ति पार्टी नेपालले देब्रे आँखा चुनाव चिन्ह प्राप्त गरेको छ। आयोगले सङ्घीय समाजवादी पार्टीलाई हातले समातेको सुमसाल चुनाव चिन्ह दिएको छ। यसअघि 122 दल निर्वाचन आयोगमा दर्ता भएका थिए। राजनीतिक दलहरू आपसमा विलय भएका कारण दलको सङ्ख्या कम भएको प्रवक्ता ढकालले जानकारी दिए। साना दलले ऊँट, कछुवा, कुखुराको भाले, हेलिकप्टर, गैँडा, कोदालो, साबेल, जग, लालटिन, डोको, गाग्री, पिपलको पात लगायतका चुनाव चिन्ह प्राप्त गरेका छन्। आगामी असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि प्रदेश नम्बर 2 का 8 जिल्लाका स्थानीय तहमा विभिन्न पदमा 36,073 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार 136 तहका लागि 36,073 जनाको उम्मेदवारी परेको हो। त्यसयता अध्यक्ष तथा प्रमुख पदका लागि 1783, उपप्रमुख तथा उपाध्यक्ष पदका लागि 1130 र वडा अध्यक्ष पदका लागि 8018 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। खुल्ला सदस्य 2 पदमा गरी 13,077, महिला सदस्यमा 6,360 र महिला दलित सदस्यमा 5,705 जनाको उम्मेदवारी दर्ता भएको छ। स्थानीय तहको तेस्रो चरणको निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता कार्य बुधबार उत्साहजनक रूपमा सम्पन्न भएको थियो। तेस्रो चरणको स्थानीय तहको निर्वाचनबाट 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी कुल 6,627 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। नेपाल चीनबीच केरुङ काठमाडौँ र पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि सम्भाव्यता अगाडि बढाउने औपचारिक प्रक्रिया सुरु भएको छ। चीन भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र चिनिया विदेश मन्त्री वाङ यी बीच रेलमार्ग निर्माणलाई गति दिने विषयमा छलफल भएको हो। बुधबार नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बेजिङ पुगेका महराले बिहिबार त्यहाँको विदेश मन्त्रीसँग द्विपक्षीय भेट गरेका थिए। भेटपछि दुवै नेता संयुक्त पत्रकार सम्मेलनमा उपस्थित भएका थिए। छिट्टै चिनिया रेलमार्गको सम्भाव्यता अध्ययनका विषयमा छलफल भएको उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले जानकारी गराएका थिए। उनले अन्तर्देशीय रेलमार्ग निर्माणका लागि नेपालको प्रमुख राजनैतिक दलहरू सहमत भएको चिनिया पक्षलाई जानकारी गराएका थिए। पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रीसँग केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलवेको सम्भाव्यता अध्ययन छिट्टै थाल्नेबारे छलफल भएको उनले जानकारी दिए। उनले वान बेल्ट वान रोड अवधारणा अन्तर्गत नेपालमा भौतिक पूर्वाधारका साथै रेलवे र रोडसहित क्रस बोर्डर कनेक्टिभिटी, व्यापार, पर्यटन र लगानी वृद्धि हुने विश्वास व्यक्त गरे। भेटमा दुई देशबीच उच्च स्तरको भ्रमण आदानप्रदानबारे छलफल भएको उपप्रधानमन्त्री महराले जानकारी गराए। भेटवार्ता चिनिया विदेश मन्त्री यीले चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा रहेर नेपालको आर्थिक तथा सामाजिक विकासमा सहयोग गर्ने इच्छुक रहेको जानकारी गराएका थिए। त्यस्तै विपदपछिको पुनर्निर्माण, व्यापार, ऊर्जा र पर्यटनका लगानी गर्न चीन इच्छुक रहेको बेजिङ स्थित नेपाली दूतावासले जानकारी गराएको छ। चीनले नेपालसँग समान तथा मैत्रीपूर्ण सहयोगका साथै साझा विकासको आधारमा सम्बन्ध चाहेको मन्त्री यीले जानकारी गराएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनाव चितवनबाट लड्ने औपचारिक घोषणा गरेका छन्। संविधान सभापछिका दुईवटा चुनावमा काठमाडौँ, रोल्पा र सिराहाबाट चुनाव लडेका दाहालले पहिलोपटक गृहनगर चितवनबाट उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले पार्टीले नै चितवनबाट चुनाव लड्ने निर्णय गरेको जानकारी दिए। भरतपुरमा शुक्रबार बिहान भएको अन्तर्क्रियामा उनले चितवनबाट चुनाव लड्ने निर्णय भए पनि कुन क्षेत्रबाट भन्ने तय हुन बाँकी रहेको जानकारी गराएका थिए। दाहालले आफ्नो चितवनबाट चुनाव लड्दा यहाँको मतदाताले स्वागत गर्ने विश्वास व्यक्त गरे। राष्ट्रिय राजनीति परिवर्तनको मोड दिने पार्टीको नेताको हैसियतले आउँदा चितवनवासीलाई खुसी र गौरव हुने मैले विश्वास व्यक्त गरेको छु, उनले भने। उनले आफूले कहिले पनि चितवनवासीलाई उपेक्षा नगरेको बताएका थिए। भिजन न्युजमा अब एकैछिन व्यापारिक विश्रामको पालो।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही जापान र अन्तर्राष्ट्रिय प्रसङ्ग। टोकियो महानगर सरकारले 2020 को ओलम्पिक र पाराओलम्पिकका लागि 34 बिलियन येन जुटाउने तयारी गरेको छ, जसका लागि उसले चिट्ठा बिक्री मार्फत आम्दानी बढाउने सम्झौता गरेको हो। त्यस सम्झौतामा महानगरीय सरकार, 8 प्रान्त सरकार र 4 अध्यादेशमा उल्लेख गरिएका ठूला सहरहरूमा पुगेको छ र प्रभावकारी ढङ्गले 2020 को ओलम्पिक खेलहरूका लागि लागत कसरी प्रभावकारी बनाउने भन्ने विषयहरूको अन्त पनि गरेको छ। सम्झौता अनुसार 2020 का खेलहरू आयोजना गर्न 13 स्थानीय सरकारले संयुक्त चिट्ठा मार्फत राजस्वबाट 22.4 बिलियन येनको अतिरिक्त आम्दानी गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी थप आर्थिक स्रोत जुटाउन अक्टोबरमा नगर निगमबाट यसका लागि राष्ट्रिय व्यवस्थापन निकायको बैठकबाट स्वीकृति गराउने जनाइएको छ। महानगरीय सरकारका अनुसार 34 बिलियन येनमा 30 बिलियन येन टोकियोभन्दा बाहिरको कार्यक्रमको लागि प्रयोग हुनेछ भने बाँकी 4 बिलियन मसाल रिलेको लागि प्रयोग हुने जानकारी गराइएको छ। जापानले उत्तर कोरियाको बढ्दो क्षेप्यास्त्र चुनौतीको सटिक समाधान खोजिरहेको अवस्थामा टोकियो स्थित केही सुरक्षा योजनाकारहरूले अमेरिकी आणविक हतियार जापानी भूमिमा ल्याउनु पर्ने धारणा अघि सारेका छन्, जसले अतिरिक्त चुनौती न्यूनीकरण गर्न सकिने विश्वास लिएका छन्। आणविक हतियारबाट प्रभावित एकमात्र राष्ट्र जापानले 5 दशक अघि परमाणुविहीनताको 3 बुँदे सिद्धान्त अनुमोदन गरेको थियो, जसमा जापानमा आणविक हतियार राख्ने, निर्माण गर्ने र जापानी भूमिमा आणविक हतियारको प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको छ। आफ्नो पहिचान गोप्य राख्नुपर्ने शर्तका साथ एक उच्च सुरक्षा योजनाकारले जापानका 3 बुँदालाई 2 बनाउनु पर्ने समय आएको रोइटर्सलाई जानकारी गराएका थिए। अन्तर्राष्ट्रिय समुदायको लगातारको निन्दासँगै उत्तर कोरियाले गत साता जापान हुँदै क्षेप्यास्त्र प्रक्षेपण गरेको थियो भने आइतबार हिरोसिमामा खसालिएको आणविक बमभन्दा 10 गुणा शक्तिशाली हाइड्रोजन बम पनि परीक्षण गरेको थियो। अमेरिकी आणविक हतियार जापानमा ल्याउनुले चीन र कोरियाको गठबन्धनलाई चुनौती दिन सक्ने र यस्तो गर्ने सहज उपाय जापानस्थित अमेरिकी सैन्य आधारबाट अमेरिकी आणविक हतियार सञ्चालन गरिनु रहेको योजनाकारहरूले बताएका छन्। जापानसँग आणविक हतियार विकास गर्ने क्षमता नभएको भने होइन, उसले चाहेमा एक वर्षभित्रमा आणविक हतियार तयार गर्न सक्नेछ, किनभने जापानसँग आणविक हतियार तयार गर्न आवश्यक सम्पूर्ण पूर्वाधारहरू साथै प्राविधिकहरू पनि प्रशस्त छन्। तर यसो गर्दा जापान अमेरिकाको गठबन्धन तहस नहस हुने र अमेरिकामाथि जापानलाई भरोसा नभएको भन्ने अर्थ लाग्ने अमेरिकी अनुमान रहेको छ। अफगानिस्तानको फराह प्रान्तमा अफगान सेनाले गरेको कारबाहीमा कम्तीमा 18 जना लडाकु मारिएका छन्। मारिएकामा IS संगठन आबद्ध लडाकु परेको जनाइएको छ। सो क्षेत्रमा आइएसका क्रियाकलाप बढ्दो रूपमा रहेको पाइएको सूचनाका आधारमा अफगान सेनाले कारबाही थालेको थियो।
बिहिबार बिहान गरिएको उक्त कारबाहीका क्रममा ती लडाकु मारिएको अफगानिस्तानको गृह मन्त्रालयले जानकारी दिएको छ। उत्तर कोरियाले क्षेप्यास्त्र चुनौतीको सुरक्षार्थ दक्षिण कोरियाको एक सहरमा जडान गरिएको अमेरिकी अत्याधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीलाई लिएर भएको प्रदर्शनमा हजारौं नागरिक सहभागी भएका छन्। प्रदर्शनका क्रममा प्रहरी र स्थानीय बीच भएको भिडन्तमा परी बिहिबार दर्जनौं घाइते भएका छन्। उत्तरका लगातार भइरहेका हतियार परीक्षण र आइतबारको हाइड्रोजन बम परीक्षणपछि सियोल कडा रूपमा प्रस्तुत भएपछि यो घटना भएको हो। दक्षिण कोरियाका राष्ट्रपति मुन जाई इन र जापानी प्रधानमन्त्री शिन्जो आबेको रूपमा भएको भेटवार्ताले उत्तर कोरियालाई कडा सजाय दिने तथा तेल सप्लायर्स पनि बन्द गर्ने सहमतिपछि भिडन्त भएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने प्रतिबन्ध समस्याको समाधान नभएको भन्दै दक्षिणको यो प्रस्ताव अस्वीकार गरिसकेका छन्। Terminal high altitude area defence system THAAD जडान गरिएको सियोङजुनको ग्रामीण क्षेत्रका बासिन्दाहरू बुधबारदेखि धरनामा उत्रेका थिए। प्रदर्शनकारीहरूले सडक अवरुद्ध गर्ने प्रयास गर्नुका साथै कारका सिसा झडपका क्रममा फुटेका थिए। उक्त क्रममा 6 जना प्रहरीसहित 38 जना घाइते भएका थिए, तर कसैलाई पनि गम्भीर चोट नआएको स्थानीय दमकल अधिकारीहरूले जानकारी दिएका छन्। ठाडको जडानबाट हुन सक्ने स्वास्थ्य समस्या र उत्तरको सम्भावित आक्रमणलाई लिएर स्थानीयवासी चिन्तित हुँदै प्रदर्शनमा उत्रेका थिए। अधिकारीहरूले भने स्वास्थ्यको समस्या आउने कुरा गलत भएको बताएका थिए। साथै उनीहरूले अन्य ठाड जडित क्षेत्रहरूमा कुनै समस्या नदेखिएकाले यो निरर्थकको बहस भएको प्रतिक्रिया दिएका थिए। भिजन समाचार आजलाई यति नै। जाँदा जाँदै पुनः एकपटक मुख्य समाचार। 87 दललाई चुनाव चिन्ह वितरण, अघि बढ्यो नेपाल चीन रेलमार्ग निर्माण, माओवादी अध्यक्ष दाहालले चितवनबाट चुनाव लड्ने, क्षेप्यास्त्र चुनौती रोक्न जापानको तयारी, दक्षिण कोरियामा हजारौंको प्रदर्शन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य समाचार शीर्षकसँगै सम्पूर्ण समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्ते।